स्वाइ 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 स्वाइ। त गयो भने आइज है। स्वाइ। के के हो, के के हो, यस्तोहरू देखिरहेको छु मैले। हाम्रो भाउजूले के के गर्नुभएको हो?
नान्दाहरू आएको, अलिअलि खाजा बनाइदिएको नि त।
आमा। दुले परबा हो, लै दुले चारबा। हेलो, नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my channel. म हो अञ्जना गुरुङ। सधैँ नयाँ दिन अनि नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामुने। I hope हजुर सबै सन्चै हुनुहुन्छ होला भन्दै, अनि म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। सो आज हामी कहाँ जान्छौँ भने आज म फेरि पनि रामबजार स्थित मिलन टोलमा जाँदैछु। किनभने मेरो भदा बाबु एक्सिडेन्ट भयो रे भनेको सुन्छु। हुन त कसरी भयो, के भयो, त्यो मलाई विस्तृत रूपमा त थाहा त छैन। मैले पछि मात्र सुनेको, एक्सिडेन्ट भयो अरे भन्ने। त्यति ठुलो एक्सिडेन्ट पनि नहोस्, त्यति ठुलो असर पनि नपरोस्, म मेरो भदा बाबुलाई यहीँ भन्न चाहन्छु। र हामी भेट्न जाँदैछौँ मेरो भदा बाबुलाई। सो हामी को को जान्छौँ अनि कहाँनिर छ त हाम्रो भदाको घर, म हजुरहरूसँग पनि पुरा सेयर गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। अनि भिडियोलाई मन परेमा लाइक गर्नु पनि नबिर्सिनु होला भन्दै अब म निस्किन्छु। आज एकदमै चिसो छ साथीहरू, मेरो कपडा देखेर नै हजुरहरूले थाहा पाइसक्नुभयो होला। आज पोखराको मौसम एकदमै चिसो चिसो छ, एकदमै अँध्यारो छ, एकदमै हुन्छ नि त्यो हुस्सु कुहिरोले पुरा ढाकेको छ, खुलेको छैन आजको मौसम। हिजोसम्म यस्तो खुलेको थियो, यस्तो राम्रो थियो पोखराको मौसम भने आज एकदमै नरमाइलो जस्तो महसुस भएछ मलाई पनि, दिन यस्तो भएको हुनाले। कस्तो थियो हाम्रो पोखराको मौसम साथीहरू? आज यस्तो छ लु। मैले बिहान बिहान यत्रो कपडा धोएको नि साथीहरू, अनि यस्तो भयो कि दिन चाहिँ, अनि एकदमै पिर छ मलाई मेरो कपडा कसरी सुक्छ भनेर। किनभने जाडो महिनामा त अब कपडा पनि धेरै लगाइन्छ अनि बाक्लो बाक्लो लगाइन्छ नि त त्यही माथि, अनि दिन यस्तो भएपछि त गाह्रो हुन्छ नि त हो साथीहरू। हजुरहरूतिर कस्तो छ? हाम्रो पोखरा त यस्तो नरमाइलो, यस्तो एकदमै के रुन लागेको जस्तो भएछ होइन। तैपनि हामी आफ्नो कामकाज अनुसारले हामी हिँड्नुपर्ने हुन्छ। सो अब म जाँदैछु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फेरि पनि हामी आइपुग्यौँ मिलन टोल। कसको घर होला यो साथीहरू? तपाईँहरूले पक्कै पनि चिन्नुहुनेछ। अन्त है, थाहा छ, दिदीको छोराले अस्ति भन्दै थियो, भ्लग त हेर्छु म पनि, तर प्रायः जसो यही घरको हुन्छ भनेको थियो छोराले। हुन पनि हो, हामी प्रायः जसो यही घरमा आउँछौँ होइन। हजुरहरूले नि थाहा पाइसक्नु भएको छ यो कसको घर हो भनेर। यो मेरो दिदीको घर हो। हामी यहाँ दिदीलाई बोलाउन पसेको हो, मेरो जोडा र म। अनि हामी यसपछि जान्छौँ भदाको घर। अनि जाडो भएको हुनाले मैले यसरी लाएको छु है। ओह, दिदीको फुल यसरी फुलिरहेको रहेछ। चप्पल जुत्ता पनि सो गरिदिएँ मैले त। हिटर ताप्ने मान्छे को हो त फेरि? हामी पनि ताप्दिउँ न त कहिले काहीँ। कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन दर्पण छाया हेरी हेरी लाली गयो जोबना, दर्पण छाया हेरी हेरी लाली गयो जोबना। हिटरले गर्दा मैले एउटा गीत गाउन सफल भएँ। एउटा गीत गाउन पाएँ हिटरले गर्दा, होइन त साथीहरू? सिरखा नौदी खोपिरहेको यहाँ। जाडो जाडो साथीहरू, जाडो जाडो। देउराली।
दिनको 3:30 भइसक्यो, बल्ल मात्रै हामी निस्किँदैछौँ बिरामीलाई भेट्न। यस्तो पनि हुन्छ जिन्दगी। कता गइन् ठुल दिदी? ए ठुल दिदी, कता गइन् ठुल दिदी? हाँ, छुडो खोसेले छुडो खो खबर। ओ नानी, क्यो खाने याद लोसले नि भद्रकाली चोक कति बेला याद हो? आमै आमै, नि कति प्रेजी चुर जोड्दैन, कति आतेल खाएँ, कति बेला याबलु। मलाई रुन मन लाग्यो। म भद्रकाली चोक कतिखेर फर्किने? यहीँ 3:30 भनेको त 4:30 रहेछ साथीहरू। अब हामी जाँदैछौँ, बल्ल मात्रै हामी जाँदैछौँ है। हामी चारजना दिदीबहिनी भेट भइसक्यो, अनि जाँदैछौँ भदा बाबुलाई भेट्नको लागि। अनि यस्तो जाडो छ, अनि यस्तो राम्रो फुल पनि छ। म हजुरलाई यस्तो राम्रो राम्रो फुलहरू देखाउँछु। सुन्छु म धडकन भन्छ 20 30 50 भनेको सुन्छु त म त। ए कस्मेटिक सामान 30 30 50 रे।
कहाँ भयो या?
कस्मेटिक सामान 30 30 50 भनेर रहेछ। 30 30 50 को कस्तो होला त लु? कस्मेटिक सामान एकछिन दल्ने बित्तिकै ज्वास होला नि, त्यस्तो त हो। सुन्छु म धडकन। अहिले भने हामी आइपुग्यौँ वीरेन्द्र चोकमा। यता कालिका कलेजतिर जान्छ भने, काजी पोखरीतिर जान्छ भने हामी यता जाँदैछौँ। हामी सुपर मार्केटमा छौँ अहिले केही सामानहरू किन्नको लागि। माइत घर जानलाई के न के त किन्नु पर्यो नि होइन? के छोरी मान्छेहरूको सुबास हात खाली नजाने भन्छ होइन साथीहरू। के किन्ने होला? ए हजुर बुढो भएपछि। अहिले हामी विभूति शिक्षा सदननिर आइपुग्यौँ, भदाको घरको एकदमै नजिक। अनि हामीले कोसेली पनि लिइसकेछौँ। विभूति ग्यालरी कस्तो राम्रो। कसैले कसैले चिन्नुहुन्छ यहाँ? ल, यो चाहिँ रामबजार एरिया हो है साथीहरू। मेरो भदा बाबुको घरतिर जाँदैछौँ हामी। अनि एकदमै जाडो छ आज, घामको मुख त पिटिक्कै देखेको छैन। बरु उता मेरो घरतिर त थोरै थोरै त देखेको थियो, यता त कति नै रहन्छ के। स्वस्तिको पातो ज्ञान ज्योति मार्ग तेलतिया तले ओङ्गुल सुनानी च्याम्बल तले हो नि। के के भोर आएर गफसिए फेरि बाटो बाटो यसरी उभिँदै गफ गर्दै गर्सी कहिले पुग्छ साथीहरू? मेरो दिदीबहिनीको ज्यालामाला, यो नानीको ठिक लाइन चाला, टाइममै पुग्दैन घर। बाइक स्कुटर त रे, स्कुटर हो। ल फाइनली हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। ओइ सरी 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 सरी, म त गेट लगाउनै जान्दैन त हो। आमामामा के विधि साउन्ड हो यो गेटको।
यहाँ धेरै फुल थियो, अहिले त साग र काउली भरेछ। अनि त्यो के हो धनियाँ बाल्टिनमा यस्तो रहेछ साथीहरू। अनि यहाँ फुल भने यस्तो राम्रो छ है, अस्ति नै पनि देखाएको थिएँ मैले, आज पनि देखाउँछु हजुरहरूलाई। यो फुल चाहिँ एकदमै राम्रो छ है। वन जङ्गल त होइन। ओ चु, ओ चु, या आमा, हजुर बाबु, कति घर जत्रो टिभी हो त नि। आमामा, ठिक भयो तिमी? बाबु, तिमी ठिक भयो?
टिभी बाहिर के भन्थ्यो आज त टिभी नपो देखेको।
हेर्न, मलाई इग्नोर हानेको। ओ नानी पस्याहरू चु। खोइ, आचो, खोइ।
खाऊ साई।
आमा बेलमी सुत्ता मन चोले उइसिबी नगा। क्योले उइसिबी एजा या दिदी के? एजा या दिदी। ल, हामी आइपुग्यो हाम्रो भाउजूको घरमा। ल, स्वागत छ है भाउजू मेरो भ्लगमा।
भ्लग लामा त।
को यो दिको छाछे त छिछुले। आमा सुसा दिमो छाना निना। न्यु बाबे ङ बेल खलेको आते उदे नानीमा कति आयो रे। नबिर मामा त। ए, लोल तान्चो। लोल त।
आम्न रागा न्युए वानी यो।
लु। स्वाइ, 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 स्वाइ।
अब न चाहिँ बाबु कतै नि। आला।
अब सातोहरू गयो भने आइज। ल, स्वाइ, स्वाइ।
पैसा दिनु म चलेছি।
आमा, यहाँ त फाइट पर्न लाग्यो। फाइट पर्यो, फाइट पर्यो। आँधी। आमै, आमा। लुसे, लुसे, भदा। आमा, लुसे। अब मैले त स्वाइ नि गरेँ होइन, बिसाइस मेरो बाबु। आमै। ओ बाबु, मैले त स्वाइ नि गरेँ होइन, यहाँ आइज। त गयो भने आइज है। स्वाइ।
अब त्यसो नहिँड है।
ल, फोटो खिच,
त्यो खतरा हुन्छ।
अच्छा, फोटो नआइन, म सुना भिडियो।
भिडियो।
भिडियो ल।
ल, को के हो यो मान्छेको भ्लगको नाम?
यसको यो एक्स रोमन।
आमा, एक्स रोमन। भ्लग हेर्दै हामी अब चिया पिउँदै है। हाम्रो नि चिया आइसक्यो। लु ए, चिया थुन।
त्यसले भ्याइदिन्छ सबै।
चिया टाइम गाइज। वाओ, मेरो चिया हो यो। के के हो, के के हो, यस्तोहरू देखिरहेको छु मैले। हाम्रो भाउजूले के के गर्नुभएको हो?
नान्दाहरू आएको, अलिअलि खाजा बनाइदिएको नि त।
आमामा, यस्तो विधि गर्नुपर्ने थिएन नि त, चो आमै, आमै। यस्तो दुःख गर्नुपर्छ र हामी त अब भदालाई भेट्न आएको, यस्तो परिकार पो खान पाउने भयो अब लु। ओ गाइजहरू। ना। लु। चदो चद। लु, यस्तो मजा भइरहेछ है। मजा भयो भएन जोडा? हेर्नु, बोल्दै बोल्ने। यस्तो विधि गर्नुपर्ने थिएन नि त, चो आमै आमै। मेरो भाग।
होइन,
तपाईँले अहिले दुध चिया खाएर हो कि त्यो?
घरमा पनि खाएको त नि झन् मैले।
पार्टी भइरहेछ है, पार्टी। आमा।
साध्य त हिँड्छ त्यति यहाँ राख्यो।
अन्त नि 5 दिन मलाई।
मासु मात्रै होइन, राजमा पनि छ हाम्रो।
यो सबै खाइदिन्छ यार, यो काँचो।
हो, त्यो देखा त बाबु।
नर क्यो गब सेदि
क्यो चुरो लु दि।
गब सेदि नर क्यो चुर।
याद सिधै।
अनि म भात खान है भनेको रो।
फुपूहरू गए।
ल क्या म है यो रो खाइ खातिर फोन ल ल।
ओ लौरे साहब, हामी गयौँ है। ल बाई बाई, टेक केयर। लु चो यही ओ चो चो यही औ। ल बाई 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 चो यही। बेलुका बस्छ ल है। चोङ्ग खै या आमो छल मिचु तयमै।
स्कुटर।
अनि ताइ चो नि या।
यहाँ पाल पाल।
आ पछि भन्दा के गरेर चल म या म त मै।
पर या जुन त अलग अलग म ताल चुर आखा भन्दा पहिलेदेखि आतेल त 4 बजे लो। लु यही औ। बेलुका हस्ताल चौ है।
खो ना त।
ल। आदि चो लु यही औ। ल बाई बाई। यस्तो रात, यस्तो साँझ परिसक्यो साथीहरू, हामी यहीँ छौँ आमा राम बजारमै। राम बजार त्यो टोल छ चु राम बजार के टोल हो, यहीँ छ साथीहरू। हामी अहिलेसम्म पनि यति राति भइसक्यो। हामी खासमा त भदा बाबुलाई भेट्न आएको, बिचरा एक्सिडेन्ट भएछ। अनि एक्सिडेन्ट भयो भनेर यति साँझ परिसक्यो कि खाना पनि हामीले यहीँ खाइसक्यो। अब खाना खानु त पर्दैन। बिचरा भदालाई भेट्न आएको, यहाँ झन् मस्त के मस्त भाउजूले त के के खानाहरू बनाएर रहेछ। अनि हामी त एकदमै टु मच भयौँ। अब बिस्तारै जानुपर्छ, तर के गर्ने हो मेरो बच्चाहरूलाई? कता गयो मेरो? मै देखेन नि त। आमामा, होइन, मलाई पिर लाग्छ नि मेरो बच्चाहरूको। आफू मात्रै खाएर त भएन नि त यार साथी हो, बच्चाको पनि पिर लिनु पर्यो मेरो बेबीहरूलाई। ए हजुर, यतिखेर भने हामी आइपुग्यौँ वीरेन्द्र चोकमा। हेर्नुहोस् त साथीहरू, वीरेन्द्र राजा कति टल्केको। वाउ, श्री 5 महाराज वीरेन्द्र शाह कति टल्केछ वीरेन्द्र शाहको। आमामा यस्तो राम्रो। वाउ, म भने भूत जस्तै भएछ होला है। वीरेन्द्र यस्तो टल्केछ, वीरेन्द्र शाह राजा। घरको आमा भएर यस्तो हुने हो, घरको आमाहरू भएर यस्तो हुने हो। ओहो ओहो, बिन्दास है, बिन्दास बिन्दास जिन्दगी। बिन्दास त होइन, तर हाम्रो दाइ भाउजूहरू अलिकति बिजी भएको कारणले हामी यति साँझ परेको आज, नत्र भए त हामी त टाइममा त पुग्ने मान्छे नै हो, टाइममा पुग्ने आमाहरू हो है त। हजुरहरूले बुझ्नुहुन्छ हाम्रो अवस्था, अवस्था हो अवस्था। लु बाई बाई।
बाली त के भन्नु?
उहाँ बलि ngalo चुयाबती।
बाली।
भूत। लु यो टोलमा चाहिँ बत्ती नरहेछ। आमामा यसरी पनि हुन्छ र। अहिले भने साथीहरू म एक्लै भइसकेको छ। अनि यता एकदमै झिलिलिलिली बत्ती रहेछ, उता थिएन नि त। अनि सो म घर जाँदैछु, फर्किँदैछु। यस्तो छ हाम्रो रोड, बसहरू पनि हिँड्दैछ। मेरो विपना तिमी। सो साथीहरू, अहिले भने म एक्लै भइसकेको छ अनि म एक्लै एक्लै हिँडिरहेको छु, किनभने एकदमै बत्ती बलिरहेको छ। मलाई केही डर छैन, किनभने म मेन रोडमा हिँडिरहेको छु अनि लाइट पनि यति धेरै बलिरहेको छ। सो मलाई त्यस्तो डर त के पनि छैन, तर म एक्लो भयो भन्ने मात्रै हो कुरा। भदा बाबुले पुऱ्याइदिन्छु पुऱ्याइदिन्छु भन्दै थिए, तर भयो भनेर होइन, गर्मी जाडोमा हिँड्न पनि ठिकै हुन्छ भनेर म हिँडेर नै आएँ। अनि मेयापाटनको दोकानहरू यस्तो झिली र मिली भइसकेको छ। नजिकै अन्नपूर्ण क्लिनिक पनि देख्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ मेयापाटनको तल चौतारीमा आइपुगेँ अहिले। फुल बुट्टे चोलीमा माया चिटिक्कै, दिलमै राख्न नखोज देख्ने बित्तिकै। चोलीमा माया चिटिक्कै नखोज। पाली कटेज। अनि मेयापाटन एरिया यस्तो झिलेर मिली छ साथीहरू, लाइक न्यु रोडको लाइट जस्तै देख्छ होइन। अहिले भने मेयापाटनको अर्को चौतारीमा आइपुगेँ म। अनि यता छ जामे मस्जिद अक्सा पोखरा रे। ओके, फाइनली साथीहरू, जसो तसो गरेर भने पनि म फाइनली घर आइपुगेँ। अनि आजको दिन चाहिँ के भयो होइन, हजुरहरूलाई पनि थाहा छ। हामी कति बजे कहाँ थियौँ अनि कहाँ गएको थियौँ भन्ने कुरा त हजुरहरूले नि थाहा पाइसक्नुभयो। आज कस्तो भएको थियो भने हामी छिट्टै नै जाने थियो नि त, तर भाउजूहरू उता घरतिर जानुभयो रहेछ। दाइ भाउजूको घर बन्दैछ नि त, अनि घरतिर जानुभयो रहेछ। अनि बिजी हुनुहुन्छ भनेर हामी घरबाट अलिक अबेल अबेल नै गएको हो। अनि फेरि त्यहाँ गएको त त्यहाँ पुगेको मात्रै के थियो, भाउजूले यस्तो के यस्तो के मजाको मासु फ्राई गरेर रोटी बनाएर होइन, दाल बनाएर यस्तो मजाको खाजा बनाउनु भयो रहेछ। अनि खाजा पनि खाएर हामी एकदमै टु मच भएर फर्क्यौँ हामी दिदीबहिनी। अनि एकदमै धन्यवाद दिन चाहन्छु मेरो दाइ र भाउजूलाई। अनि भदालाई के भेट्न गएको, झन् हामी त खान गएको जस्तै भयो कि। अनि एकदमै धन्यवाद दिन चाहन्छु दाइ र भाउजूलाई। भन्दै कस्तो लाग्यो हजुरलाई आजको भिडियो कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। बाई बाई, सबजनालाई धेरै माया।